शैक्षिक परामर्श क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाएको हब इन्टरनेसनल एजुकेसनले मङ्गलबार एजुकेसन फेयर सम्पन्न गरेको छ। ग्राण्ड मल्टि–डेस्टिनेसन एडमिसन–डे 2024 नाम दिइएको उक्त शैक्षिक मेलामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। बिहान 11 बजेदेखि सुरु भएको उक्त कार्यक्रममा अमेरिका, बेलायत, क्यानाडा, आयरल्यान्ड लगायत विभिन्न देशमा अध्ययन गर्न जाने योजना बनाएका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। 2 दिनसम्म चल्ने यो कार्यक्रम आज पहिलो दिन हबको हात्तीसार स्थित केन्द्रीय कार्यालयमा आयोजना गरिएको थियो भने भोलि अर्थात् दोस्रो दिन ललितपुर स्थित कुमारीपाटीमा एजुकेसन फेयर हुने हबले जनाएको छ। यो शैक्षिक मेलाले उच्च शिक्षा अध्ययनको लागि विदेश जाने योजना बनाएका विद्यार्थीलाई आफ्नो सपना पुरा गर्न थप सहयोग पुग्ने विश्वास हबले लिएको छ। शैक्षिक मेलामा विद्यार्थी र अभिभावकहरूले विश्वभरका 30 भन्दा बढी प्रतिष्ठित विश्वविद्यालयका प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी तथा आफूलाई लागेको जिज्ञासा पुरा गर्ने अवसर प्राप्त गरेका छन्। विद्यार्थीले आफू जान चाहेको देश, विश्वविद्यालय र त्यहाँको शैक्षिक प्रणाली लगायत विभिन्न विषयमा जानकारी लिएका छन्। कार्यक्रममा UK, Ireland, Australia, New Zealand, Canada, America, Finland, Denmark, Dubai र भारतका विश्वविद्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। एजुकेसन फेयरमा सहभागी भएर विद्यार्थीहरूले विश्वव्यापी शैक्षिक संस्थाहरूमा आफ्नो भविष्यको शैक्षिक सम्भावनाहरूका बारेमा बुझ्न र छलफल गर्ने अवसर प्राप्त गरेका छन्। यो कार्यक्रम विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि पाठ्यक्रमहरू, छात्रवृत्ति र आवेदन प्रक्रियाबारे प्रत्यक्ष जानकारी प्राप्त गर्नको लागि उत्कृष्ट अवसर भएको विश्वास हबले लिएको छ। एजुकेसन फेयरमा विद्यार्थी र अभिभावकहरूको उत्साहजनक सहभागिता रहेको हबकी CEO Sarita खड्काले जानकारी दिइन्।
आज चाहिँ हामीले हब इन्टरनेसनल एजुकेसन हात्तीसारमा चाहिँ मल्टी डेस्टिनेसन एजुकेसन फेयर गरेका छौँ, जसमा चाहिँ Australia, USA, UK, Canada, New Zealand, Dubai र इन्डियाको विभिन्न युनिभर्सिटी कलेजहरूबाट चाहिँ रिप्रेजेन्टेटिभहरू आएर चाहिँ काउन्सिलिङ गर्नुभएको छ। अहिलेसम्म हामी गरिरहेछौँ र विद्यार्थीहरूको एकदमै उत्साहजनक सहभागिता र प्यारेन्ट्सहरूको पनि उत्साहजनक सहभागिता भएको छ, जसमा चाहिँ उहाँहरूले चाहिँ हरेक इन्फर्मेसनहरू पाउनुभयो। कोर्स कन्टेन्टदेखि लिएर कोर्स सेलेक्सनदेखि लिएर लोकेसनदेखि लिएर कुन चाहिँ डेस्टिनेसनमा आफूलाई जाँदाखेरि सजिलो हुन्छ र करियर काउन्सिलिङ र त्यसको प्रोस्पेक्टस के हुन्छ, पढिसकेपछि त्यसको के छ फ्युचर भनेर सबै कुराहरू चाहिँ जानकारी लिनुभएको छ।
शैक्षिक मेलामा सहभागी भएर विद्यार्थीहरूले आफू अध्ययन गर्नका लागि जान चाहेको देश, कोर्स, शैक्षिक संस्था लगायत विषयमा जानकारी लिएको उनको भनाइ छ। CEO खड्काले कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई धन्यवाद दिँदै अन्य जुनसुकै दिन आएर पनि हबबाट वैदेशिक अध्ययनबारे जानकारी लिन सक्ने जानकारी दिइन्।
भाइ बहिनीहरू र प्यारेन्ट्सहरू जो जो आज भिजिट गर्नुभयो उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। जस्तै उहाँहरूले चाहिँ अब हाम्रो काउन्सिलर मात्र होइन, युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरूबाट चाहिँ मजाले फर्स्ट ह्यान्ड इन्फर्मेसन लिएर आफ्नो जिज्ञासाहरू राखेर बुझेर जानुभएकोमा उहाँहरूलाई अब धन्यवाद दिन चाहन्छु। र आज जो जो भ्याउनु भएन, आउन पाउनु भएन, उहाँहरू चाहिँ पछि कुनै पनि दिन आएर हात्तीसार स्थित हाम्रो हब इन्टरनेसनल एजुकेसनको अफिसमा आएर भिजिट गर्नु।